हेलो साथीभाइ।
मायामा।
नमस्कार तथा हार्दिक सुस्वागत गर्न चाहन्छु। कार्यक्रम हेलो साथीभाइ हेर्नुहुने, हेरेर माया गर्नुहुने, लाइक कमेन्ट सेयर गर्नुहुने, सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म रामवीर मङ्गलेको तर्फदेखि हार्दिक नमस्कार गर्न चाहन्छु। सदा जस्तै आज पनि कार्यक्रम हेलो साथीभाइ लिएर एकैसाथ उपस्थित भइसकेका छौँ। म सञ्चालक रामवीर मङ्गले र राजु श्रेष्ठ। सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु। नभ नायिका हुनुहुन्छ, नभ गायिका हुनुहुन्छ, विनिता होइन विमता घरती मगर अनु हुनुहुन्छ। कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु विमता घरती मगर अनुज्यूलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज के खानुभयो?
आज दाल भात तरकारी,
दाल भातमा के के हाल्नुभयो?
नुन बेसार तेल।
कार्यक्रम हेलो साथीभाइमा हामी रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। विनिताजी, विमताजी पक्कै पनि नेपाली साङ्गीतिक क्षेत्रमा भर्खर मात्र पाइला टेक्दै हुनुहुन्छ, टेकिराख्नु भएको छ।
हजुर।
तपाईँलाई नेपाली गीत सङ्गीत के हो जस्तो लाग्छ? हाँसो जस्तो लाग्यो होइन? तपाईँको घर कता?
मेरो घर रोल्पा,
रोल्पा। रोल्पा कुन ठाउँमा?
घरती गाउँ।
घरती गाउँ। घरती मगर भएर घरती गाउँ भने के हो यो खासमा?
होइन, गाउँको नाम नै हो।
त्यो गाउँमा घरती मात्रै छन्, त्यही भएर घरती गाउँ भनेको।
घरती मगर मात्रै छन्।
पक्कै पनि नेपाली गीत सङ्गीत तपाईँलाई मनपर्छ हो?
हजुर एकदमै।
काठमाडौँको बसाइ छ, गीत सङ्गीतकै लागि काठमाडौँमा हुनुहुन्छ कि अरू केही?
हजुर। गीत सङ्गीतकै लागि।
गीत सङ्गीतको यात्रा कहाँ पुऱ्याउनु भयो?
कहाँ अब पुग्ने ठाउँ त धेरै छ नि।
हिँड्दै हुनुहुन्छ?
हिँड्दैछु।
भर्खर ढोकाबाट अलिकति पाइला बाहिर निकाल्नु भयो हो?
हजुर।
अनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ। तपाईँलाई गीत सङ्गीतमा लाग्नुपर्छ, गीत सङ्गीतमा म पनि एउटा विमता घरती मगर बनेर चिनिन्छु भन्ने तपाईँलाई मनमा हौसला अथवा त्यो हुन्छ नि कौतूहलता कसरी जाग्यो?
गीत सङ्गीत त म पहिल्यैदेखि मनपर्ने होइन, पहिल्यैदेखि अब टिभीहरू हेर्दाखेरि मलाई यति मन पर्थ्यो कि। अनि पछि मेरो दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ एमटी महर, दाइको गीत एउटा सोलमारीमा गइन्छ टुच्छ लाइन्छ भन्ने गीत एकदम चल्यो। अनि त्यसपछि त्यसको टु निकाल्नु भयो दाइले। अनि नानु त अभिनय गर्छस् भनेर सोध्नुभयो। अनि मलाई चाहिँ त्यस्तो कि अब रहर त पहिल्यै लाग्थ्यो कि के हो के हो कस्तो कस्तो लाग्यो, अँ हुन्छ हुन्छ भनेर त्यस्तै हावा हावा तालमै सुटिङ आइयो गरियो। अनि रहर त पहिल्यैदेखि लाग्थ्यो।
भनेपछि पहिलोचोटि तपाईँ अभिनयबाट प्रवेश गर्नुभयो, सोलमारीमा तुच्च लाइन्छको टुमा गर्नुभयो।
होइन हजुर, सोलमारीमा गइन्छ टुच्छ लाइन्छ, विजय थापा दाइ र मैले। दाइ अहिले
त्यो सोलमारीमा गइन्छ तुच्च लाइन्छमा अभिनय गर्नु तपाईँ हो?
होइन, त्यसको टु सोलमारीमा गइन्छ, सोलमारीमा गइन्छ नै, सोलमारी साउनीमा, सोलमारी साउनीमा।
ए त्योबाट त्यो गीतबाट तपाईँको यात्रा सुरु गर्नुभयो।
हजुर एकदमै।
तपाईँलाई टिभीमा देख्दाखेरि म पनि टिभीमा देखिन्छु होला होइन, टिभीमा देखिन सक्छु कि सक्दिनँ भन्ने के लाग्थ्यो तपाईँलाई? देखिन्छु होला जस्तो लाग्थ्यो कि खै हामी त गाउँको मान्छे भन्ने केही त्यस्तो फिल हुन्थ्यो?
लागेपछि देखिन्छु, स्योर देखिन्छु भन्ने त मलाई स्योर थियो एकदम, त्योमा चाहिँ ढुक्कै थिएँ कि भन्नाले अब होइन, किन भनेपछि अब अभिनय गरेपछि नाचिसकेपछि त अब टिभीमा त देखिन्छु भन्ने त अब भइहाल्छ नि।
स्योर नै थियो? कसरी स्योर तपाईँ कसरी ढुक्क हुनुहुन्थ्यो? तपाईँले अभिनय गर्छु नाच्छु भनेर ढुक्क कसरी थियो त नि? तपाईँको आफ्नो मान्छे थियो यो क्षेत्रमा?
मेरो आफ्नै दाइ एमटी महर, मेरो मम्मीले एउटै कोखबाट नजन्माए पनि मैले दसैँ तिहार राखीमा होइन जहिले टिका लगाइदिने, धागो बाँध्ने गर्थ्यो पहिल्यैदेखि। अब दाइले गीत गाउनुहुन्छ भने पनि त्यति थाहा थिएन कि, पछि त्यो चल्यो है, सोलमारीमा गइन्छ टुच्छ लाइन्छ भन्ने, जिग्री पाँडे अनि के भन्नु उहाँको नाम ठेसकुमारी हुनुहुन्छ नि उहाँ, उहाँ दिदीहरूले, अझ निर्मली दिदीले अभिनय गर्नुभएको थियो, त्यो हेरेर अँ दाइले गीत गाउनु भएको रहेछ भन्ने त्यहाँबाट थाहा भयो। अनि
अनि गीत सङ्गीत चल्ने र नचल्नेको कुरा गर्छन् नि, तपाईँले चल्यो भन्नुभयो त कसरी चल्यो? यसरी हल्लिएर चल्यो कि होइन? खास त्यो चल्यो भन्नुको मतलब चाहिँ के हो?
सबैले मन पराउनु भयो, सबैले हेरिदिनु भयो युट्युबमा अनि टिभीमा।
टिभीमा गइसकेपछि युट्युबमा गइसकेपछि त चल्दै नचल्ने नि त मनै नपर्ने भयो भने त हेर्नु त हेर्छन् नि होइन?
त्यो मनपर्ने गीत नै थियो, जे होस् मनपर्ने नै थियो छ होइन।
मन पर्दैन थियो।
अनि सबैलाई नाचु नाचु लाग्ने, सुनु सुनु लाग्ने छ नि त, त्यही भएर
तपाईँ पनि नाच्नु भएको छ? नाच्नु भएको छ कि अभिनय गर्नुभएको छ त्यसमा?
त्यो सोलमारी साउनीमा नाचेको छ।
कसरी नाच्नु भएको?
खोकी लाग्यो हजुरले त्यो
खोकी लगाएर नाच्नु भयो
होइन।
अनि तपाईँको आउने तयारी के के छन् त?
मैले दुई चारवटा म्युजिक भिडियो अब रिलिज हुन, त्योमा अभिनय गरेको रिलिज हुँदैछ, कोही रिलिज पनि भइरहेछ होइन। अनि एउटा चाहिँ म पछिल्लो समयमा मलाई अति गीत गाउन मन पर्यो, अति गीत मलाई हुन मलाई नाच्न मन पनि लाग्छ है। यो कलाकारिता क्षेत्र मलाई अति नै मनपर्ने क्षेत्र पनि हो, त्यही भएर पनि होला मलाई गीत गाउन अति मन लाग्यो। अनि एउटा गीत रेकर्ड गरेकी छु जसको लय शब्द राजन कार्की दाई हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहेँ, सम्झिन चाहेँ होइन। अनि कृष्ण केसी दाईले एरेन्ज गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहेँ होइन।
एक लाइन सुनाउन सक्नुहुन्छ कस्तो छ?
हुन्छ, रुगा लाग्छ अलिकति भोइस।
यो कलाकारहरूले भन्ने बानी नै यही होइन र?
होइन, त्यो त होइन, तर मलाई अलि अति नै भएको छ, तर पनि म सुनाइदिन्छु।
हस् जाओस्,
कति आए कति गए जिन्दगीमा पहिले, पापी आँखा नलगाउने माया खोज्या मैले, पापी आँखा नलगाउने माया खोज्या मैले, झिल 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 झिल्कने सितारा, मेरो मायाले पार्छौ कि बेतारा, मेरो मायाले पार्छौ कि बेतारा, साँच्चै मायाले पार्छौ कि बेतारा। यही हो।
यही हो। ताली बजाउनु न तपाईँहरू। ए कस्तो है, म त यहाँ दर्शक श्रोताहरू त पछि पो हेर्नुहुन्छ त। पक्कै पनि तल युट्युबको कमेन्ट बक्समा कमेन्ट लेख्नुभयो भने हाम्रो विमताजीलाई ताली आएको अनुभव गर्नेछौँ। पक्कै पनि यो गीत चाहिँ तपाईँको वास्तविक जिन्दगीमा परेको हो कि कस्तो हो? त्यस्तै लाग्यो मलाई। कति आए कति गए हो?
हजुर, कति आए कति गए जिन्दगीमा पहिले, पापी आँखा नलगाउने माया खोजा मैले।
हो र?
हजुर।
पापी आँखा नलगाउने त गाह्रै पर्ला यो संसारमा भेट्नलाई। म जस्तो मान्छे पऱ्यो भने त पापी आँखा नलगाउलान् होइन, मभन्दा अरू पऱ्यो भने त पापी आँखा लाउँछन्
के थाहा होइन, त्यस्तो नलगाउने मान्छेहरू पनि होलान्, छन् होला नि,
होलान्। जुन दिन सत्य सावित्री बनेर आउँछन् त्यही नै हुन्छ होइन, पापी आँखा नलाउने।
त्यही नै हुन्छ। हजुर,
पक्कै पनि रमाइलो कुराकानी गरिरहेको छु। अनि गीत सङ्गीतमा तपाईँ पहिला देख्दै हुनुहुन्छ, तपाईँको घर परिवारबाट के कस्तो सपोर्ट छ त?
पहिला त खासै त्यति सपोर्ट थिएन, अलि भन्नाले पहिला खासै थिएन सपोर्ट। अहिले चाहिँ अब टिभीहरूमा देखेर होला या त अब मेरो छोरीले अब पछि बुझेर होला, मेरो छोरीले ठिकै गरिछे भन्ने सोचेर पनि होला, अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ।
अनि गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ होइन, हो कि होइन?
हजुर, हो,
अनि तपाईँलाई के भन्न लागिरहेको थिएँ मैले भने होइन, तपाईँको मुखमा हेर्दै हेर्दै बिर्सेँ मैले, मायामा होइन,
साथीभाइको मायामा
साथीभाइको मायामा, दर्शक श्रोताहरूको माया, तपाईँकै मायामा बिर्सिसकेँ। तपाईँलाई जे होस् यो कुरा सोध्न चाहन्छु, गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई, कलाकारलाई जे होस् धेरै जसो अथवा कोही साथीहरूले, कोही मान्छेहरूले, कोही व्यक्तिहरूले घर परिवारबाट अलिकति नराम्रो नजरले हेर्ने गर्छन्, तपाईँ यो भनाइलाई के भन्न चाहनुहुन्छ?
आफू राम्रो हुनुपर्छ। अब अरूले त पछाडि त अब भगवान्को पनि त कुरा काटेर आउँछ नि होइन।
आफूलाई त आफूले राम्रो त पक्कै पनि भने हुन्छ नि होइन?
हुन्छ, त्यो त हुन्छ कि अब सबैको सोच सबै एउटै हुन्छ भन्न सकिन्न। राम्रो नराम्रो हुने मान्छे त कलाकार नभए पनि त्यसै नराम्रो भइरहेछ होइन।
त्यो त हुन्छ कि कलाकार नभएको मान्छेहरूलाई त्यो मतलब हुन्न कि वास्ता हुँदैन होइन। जब एउटा कलाकार भइसकेपछि सबैले चिने हुन्छन्, सबैले बुझे हुन्छन् र अलिकति अगाडि बढ्न गइरह्यो भने आफ्नै गाउँका मान्छे, आफ्नै कोही मान्छेहरूले होइन, फल्ना कलाकार भयो, यस्तो भयो, यसरी कलाकार भयो, उसरी कलाकार भयो, कलाकारको जात अलि यस्तो मैले पनि सुन्ने गर्छु, अलि नराम्रो दृष्टिले चाहिँ हेर्ने हुन्छन्। हुन त त्यो नराम्रो दृष्टिले हेर्ने भन्दा धेरै माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, तब नै हामी नेपालमा कलाकारहरू टिकिन पाएका छौँ, चिनिन पाएका छौँ। तर कोही व्यक्तिहरूले त्यसरी हेर्छन्, त्यो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मैले भन्न खोजेको कुरा यो हो क्या।
अब राम्रो धेरै बुझ्ने मान्छेहरूले त अब त्यस्तो सोच्दैन पक्कै पनि होइन। यो क्षेत्रमा आउन कति गाह्रो हुन्छ त्यो त तपाईँलाई पनि थाहा छ है, कति सङ्घर्ष गर्नुपर्छ। त्यो त त्यो कलाकारलाई बुझ्ने, एकदम बुझ्ने मान्छेले त्यस्तो सोच्दैन, अब नबुझ्ने मान्छेहरूले हो त्यस्तो सोच्ने होइन। त्यही हो।
त्यही हो, बुझाइमा फरक पर्छ भन्नुभयो तपाईँको, छोटकरी भन्नुभयो र मान्छेको बुझाइमा फरक पऱ्यो होइन। पक्कै पनि रमाइलो कुराकानी गरिरहेका छौँ। नव गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, विमता घरती मगर अनु हुनुहुन्छ। हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यन्ततर्फ पनि आइसकेका छौँ र मङ्गलेसँग दोहोरी जान्छ कि जाँदैन?
ए मलाई हजुर देखेर लाज लाग्यो।
म देखेर लाज लाग्यो?
म एकजना मान्छे देखेर जब लाज लाग्ने मान्छेले भोलि बिहान चर्चित गायिका भइसकेपछि हजारौँ लाखौँ दर्शक श्रोताहरूको माझ उभिएर म विमता घर्ती मगरको नमस्ते, म यो गीत गाएर सुनाउन गइरहेको छु भने के त्यतिखेर स्टेजमै ढल्ने?
हे साथीभाइ होइन यो साथीभाइ के अरे, हे गीत गाउनलाई साथीभाइ झरेको, साथीभाइ झरेको, काले काले मलाई मन परेको मङ्गले।
कार्यक्रम हेलो साथीभाइको अन्त्यन्ततर्फ आइसकेका छौँ, रमाइलो कुराकानी गरिसकेका छौँ नवनायिका नवगायिका विमता घर्ती मगर अनुसँग। मैले विमताजी, कार्यक्रम हेलो साथीभाइ मैले तपाईँलाई सोध्न भुलेका र तपाईँले भन्न चाहेका केही छ भने भनिदिन सक्नुहुन्छ।
अरू त खासै केही पनि छैन होइन। सब यहाँ यो हेलो साथीभाइमा होइन कुरा गर्ने मौका दिनुभयो मङ्गलेलाई, अनि त्यसपछि क्यामेरामा हुने के नाम उहाँको, ए राजु श्रेष्ठ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हेरिदिनु होला, यो त्यो सबै देश विदेशबाट हेरिरहनु भएको छ होइन। म विमता घर्ती मगर अनु, मैले अभिनय गरेको म्युजिक भिडियोहरू पनि बजारमा युट्युबहरूमा छ, हेरिदिनु होला। अनि गीत, नयाँ गीत आउँदैछ मेरो आफ्नै स्वरमा, राजन कार्की दाईको लय शब्द अनि राजन दाईको स्वर अनि मेरो स्वरमा मेरो आफ्नै एल्बम, अघि मैले गीत गाइसकेँ त्यो है, त्यो हेरिदिनु होला, आउँदैछ छिट्टै। अनि सबैलाई मिस you, नमस्ते, अनि हजुरलाई पनि
धन्यवाद विमताजी। हजुरलाई पनि। भोलि कता कहाँ प्रोग्रामको चाहिँ लागि तयारी गर्दै हुनुहुन्थ्यो, त्यस्तो कार्य व्यस्तताको कारण पनि कार्यक्रम हेलो साथीभाइको निम्तोलाई स्वीकार गरी यहाँसम्म आएर एकदमै मिठो मुस्कान छोडी छोडी रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.
धन्यवाद।